रवि लामिछानेलाई बोल्न नदिने भन्ने चाहिँ कुरा हुँदैन। हेर्नु है, बोल्न पाउनै पर्छ, उसले बोल्छन् पनि होइन।
बोल्न पाउनै नै पर्यो,
तर
उहाँको कुरा सुन्न पाउनु पर्यो। नेपाली जनतामा किन सुन्न नदिएको होइन?
नेपाली जनतामा आज आउनु पर्यो, उहाँको आधिकारिक कुरो आउनु पर्यो। हुन त बोल्न उहाँ बाहिर पनि बोल्नुहुन्छ। नेपाली कङ्ग्रेसले के गरिरहेछ भने उसले आफ्नो सत्ता छोड्नु परेको उसले जुन एउटा पीडा छ त्यो पीडा चाहिँ अहिले देखाइरहेको छ होइन।
हजुर हजुर। ए
अब उसले चाहिँ अब भनौँ न प्रचण्ड जबसम्म, प्रचण्ड र शेरबहादुर जबसम्म मिलेर सरकार चलिरहेको थियो तबसम्म ठिकै लाग्थ्यो होइन। र जब यो गठबन्धनले चाहिँ अर्को मोड लियो तबदेखि काङ्ग्रेसले एउटा आफ्नो बाटोलाई नै चाहिँ एउटा प्रतिपक्षको भूमिका पनि एउटा रवि लामिछानेको एउटा कुनै एउटा इस्युलाई लिएर संसद नै अवरुद्ध हुने गरेर जुन एउटा के अरे पक्षमा उहाँहरू भएको समयमा पनि हामीले उहाँलाई हेरिरहेको हो नि त गगन थापाजीलाई।
बोल्न हजुर हजुर
त्यतिखेर हामीले हेरिरहँदाखेरि उहाँले चाहिँ के उहाँको अभिव्यक्ति कस्तो आउँथ्यो भने हामीले संसदहरूले आफ्नो भूमिका निर्वाह समेत गर्न पाएनन्, आफ्नो कुरा राख्न समेत पाएनन् भनेर जुन बेला उहाँले भन्नुभएको थियो त्यही अवस्था उहाँ आफैले सिर्जना गरिरहनु भएको छ नि त अहिले होइन।
हजुर हजुर।
त्यो चाहिँ आफूले पहिला के भएको थियो त भनेर आफूले त्यो एकचोटि फर्केर आफैलाई हेरेर राजनीतिक निकास हुने गरेर अगाडि राजनीतिक पार्टीहरूले जानुपर्ने अवस्था बेलामा हो। रवि लामिछाने यदि गलत छन् भने उनलाई सजाय पनि हुनुपर्छ, त्यसमा हाम्रो कुनै पनि आपत्ति होइन। किनभने अपराधीले सजाय त दिनेवाला कानुन छ, हेर्नेवाला कानुन बन्छ होइन। र तर अहिले उसलाई एकचोटि बोलेर अगाडि म एकचोटि बोल्न पाऊँ भनेर उसले निवेदन गर्दाखेरि जसरी संसदै अवरुद्ध भएर यो जुन एउटा जालजेल जस्तो अवस्था सिर्जना गरिएको छ, यसबाट त के देखिन्छ भनेदेखि एउटा रुमल्याइराख्ने र उसलाई असफल तुल्याउने र आफूले चाहिँ त्यसमा चाहिँ हस्तक्षेप गर्ने, हस्तक्षेपकारी भूमिका मात्रै देखियो कि नेपाली कङ्ग्रेसको।
रवि लामिछाने गृहमन्त्रीको राजीनामा माग्दै गर्दा त्यो काङ्ग्रेसका केही नामहरू मुछिएको छ नि, त्यतातिर कारवाही गर्छन् होला, काङ्ग्रेसको विभिन्न व्यक्तिको फाइल खोल्छन् होला रविले भनेर यो राजीनामा मागेको हो कि भन्ने शङ्का लाग्दैन तपाईँलाई?
हजुर हजुर। अब त्यो चाहिँ यस्तो छ, किनभने त्यो खोल्छ भनेर नै यो इस्यु बनाइएको हो है।
हजुर हजुर।
अब रवि लामिछानेले अहिले प्रतिपक्षमा रहेका जति पनि भ्रष्टाचारका फाइलहरू, भ्रष्टाचारीका फाइलहरू खोल्छु भनेर जुन एउटा अभिव्यक्ति दिएर उसले काम गर्छु नै भनेर अगाडि गएको हो नि त, जानुभएको हो नि त रवि लामिछाने गृहमन्त्रीमा। त्यो जाँदै गर्दाखेरि के भएको हो त भन्दाखेरि अब यो कुरा यसले चाहिँ हामीलाई सक्ने भयो, यसले चाहिँ हामीलाई सिद्ध्याउने भयो, अब यसलाई हामीले रोक्नुपर्छ भनेर यो रोक्ने क्रिया नै हो यो हुन चाहिँ है। तर रोक्ने क्रिया हुँदाहुँदै पनि उनीहरूले चाहिँ के यी बहाना के भेटिन्छ त, के पाइन्छ त भनेर यो अगाडिदेखि नै इस्यु बनाउँदै घचघच्याउँदै घचघच्याउँदै ल्याएर अहिले चाहिँ राष्ट्रिय बहसकै रूपमा चाहिँ एउटा चाहिँ उनीहरूले इस्यु बनाए होइन। विभिन्न समितिमा चाहिँ रवि लामिछानेले पनि बनाउनु हुँदैन भने होइन नि त, उसले चाहिँ बनाऊ यो सबै गर्ने, तर मलाई एकपटक चाहिँ मेरो पनि केही कुरा सुनियोस्, म पनि यो के अरे यो संविधान सभाको प्रतिनिधि हुँ, मेरो पनि केही कुरा सुनिनुपर्छ, मेरो पनि आफ्नो कुराहरू छ, म राख्न पाऊँ भनेर निवेदन गर्दाखेरि जुन अहिले यो खालको बखेडाहरूमा आइपुगेको छ, यो आइपुगेको छ संसद।
रविलाई बोल्न नदिकन अपराधी बनाउन खोजे है, सहकारी ठग भन्ने,
हजुर, अपराध उसलाई चाहिँ सिधै लगेर सिधै सिधै सहकारी ठग हो, यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा राजीनामा दिलाउने।
राजीनामा दिनुपर्छ।
उसलाई पहिला पनि त भग्यो नि त। सहकारीमा कस्तो हुन्छ भने सहकारी डुबे, कसरी डुबे भन्दाखेरि त्यो लोन जहाँ दिएको थियो त्यो नउठेर नि डुबे हो कि। सहकारी भनेको चाहिँ जसलाई ऋण भनेर दिएको थियो त्यो ऋण चाहिँ तिर्नु नपरेपछि त्यो ऋण तिर्नेवालाहरूले पनि छुट्टै आन्दोलन छुट्टै ऊ गरेर यसलाई चाहिँ धमिलो पानीमा के अरे धमिलो पानीमा चाहिँ एउटा फाइदा लिएकै हो होइन। अब कतिपयको त अब छ नि त सम्पत्ति सहकारीकै नाममा छ, कति कति सम्पत्तिहरू ठुल्ठुलो प्रोपर्टीहरू छ, त्यो प्रोपर्टीहरूलाई पनि हामीले कब्जामा लिएर अथवा जो सञ्चालक छन् उनीहरूको सम्पत्तिलाई हामीले लिएर त्यसलाई चाहिँ जो बचतकर्ता छन् उनीहरूको सम्पत्ति चाहिँ हामी फिर्ता गराउँछौँ भनेर त उहाँले बाहिर त बोल्दै आउनुभएको छ नि त रवि लामिछानेले।
हजुर
सायद केही न केही एउटा राष्ट्रको चाहिँ एउटा अभिभारा अथवा अभिभावकत्वको हिसाबले पनि त्यो जिम्मेवारी उहाँले लिनुहुन्छ होला, लिनुहुन्छ। तर यो अवस्थालाई चाहिँ निकास किन नदिने त? नेपाली कङ्ग्रेसभित्र के त्यस्तो चिज लुकिया छ? कहीँ उहाँहरूकै कार्यकर्ता अथवा उहाँहरूबाटै सुनियोजित तरिकाले यो भइरहेको त होइन भन्ने एउटा आकलन गर्ने ठाउँ चाहिँ छ के। गृहमन्त्रीले पनि के छ एउटा भने उहाँले एउटा जुन किसिमले जुन ऊर्जा उहाँले अहिलेसम्म लिएर त्यहाँ पुग्नु भयो नि, त्यो ऊर्जालाई मर्न दिनु हुँदैन है।
त्यही त, त्यही त।
किनभने अब गृहमन्त्री जस्तो मान्छेले आफ्नो काहीँ केही एउटा उहाँले चाहिँ एउटा यसरी निकासमा जान्छु उहाँले भन्नुभएको कुरा एउटा दुईवटा कुरा मलाई ठिकै पनि लाग्छ। जस्तो दोषी भए त कारवाही, म पनि दोषी भए कारवाही हुनैपर्छ कि, राज्यले गर्ने नि त। कारवाही भने त कसै व्यक्तिले गर्ने त होइन, गगन थापाले गएर कारवाही गर्ने होइन, राज्यले गर्ने हो, राज्यले हेर्ने, अर्कै निकायवाला हेर्नेवाला होइन। अब उसले चाहिँ यस्तो गरेको छ, उसलाई चाहिँ यस्तो हुनुपर्छ भनेर कसैले गएर औँला तेर्स्याइदिनु पर्ने, ठोराइदिनु पर्ने भन्ने कुरा त होइन नि त।
तर गगन थापा त न्यायाधीश जस्तै गरी उभिरहेछ नि त नि।
पीडित एकदम एकदम त्यही त, पीडित
जुन गगन थापा त रविको बारेमा अपचलन गरेको, करोडौँ अपचलन गरेको केसहरू त देखाउँ खुलाउँ भनेर तर्साइरहेछ नि त।
कतिपय सहकारीका पीडित हामीमध्ये पनि कोही होला, म पनि होला कुनै सहकारीबाट होइन, त्यसको हात कसैको होला नहोला त्यो पछाडिको कुरा।
हजुर,
तर अहिले चाहिँ जुन गगन थापाले एउटा यति यति चर्को रूपमा चाहिँ उहाँले चाहिँ एउटा इस्यु बनाएर चाहिँ त्यसलाई चाहिँ संसदै अवरुद्ध पार्ने गरी जुन खालको गतिविधि र एउटा चाहिँ जुन मुठभेडकै अवस्थामा उहाँले पुर्याइरहनु भएको छ, यो चाहिँ गगन थापाले आफ्नो एउटा क्यारेक्टरलाई पनि, आफ्नो चाहिँ एउटा क्यारेक्टरलाई पनि बिर्सिनु भयो कि जस्तो लाग्छ कि।
अहमता देखाएको हुन्।
नमस्कार नमस्कार सबैजना नमस्कार है।
स्वागत छ हाम्रो मिडियामा। यति बेला सामाजिक सञ्जालमा भनौँ अथवा संसद भवनमा लडाइँ परिरहेको छ। गृहमन्त्री रवि लामिछाने मलाई बोल्न देऊ, पटक पटक मलाई बोल्न देऊ, बोल्न देऊ, म केही कुरा राख्छु भनिराखेको बेला काङ्ग्रेसले चाहिँ बोल्नै नदिएर अवरोध गरेको गरे भयो गुरु।
अब यस्तो
अब के छ होला यो कुण्डलीबाट केही थाहा होला यो ज्योतिषी माध्यमबाट नि?
छ, नेपाली कङ्ग्रेसले के गरिरहेछ भने उसले आफ्नो सत्ता छोड्नु परेको उसले जुन एउटा पीडा छ त्यो पीडा चाहिँ अहिले देखाइरहेको छ होइन।
हजुर हजुर। ए
अब उसले चाहिँ अब भनौँ न प्रचण्ड जबसम्म, प्रचण्ड र शेरबहादुर जबसम्म मिलेर सरकार चलिरहेको थियो तबसम्म ठिकै लाग्थ्यो होइन। र जब यो गठबन्धनले चाहिँ अर्को मोड लियो तबदेखि काङ्ग्रेसले एउटा आफ्नो बाटोलाई नै चाहिँ एउटा प्रतिपक्षको भूमिका पनि एउटा रवि लामिछानेको एउटा कुनै एउटा इस्युलाई लिएर संसद नै अवरुद्ध हुने गरेर जुन एउटा हजुर
बोल्न पनि दिएनन्, तालपरे राजीनामा देऊ, यताउति सहकारीका कुराहरू निकालेर गाली गलोज पनि गरिराखेका छन्।
अब यस्तो छ, उहाँ जस्तो जसरी गगन थापाजीले अहिले हात धोएर अगाडि पछाडि रविजीको पछाडि लागिरहेको जस्तो देखिन्छ, जब चाहिँ के अरे पक्षमा उहाँहरू भएको समयमा पनि हामीले उहाँलाई हेरिरहेको हो नि त गगन थापाजीलाई।
हजुर
त्यतिखेर हामीले हेरिरहँदाखेरि उहाँले चाहिँ के उहाँको अभिव्यक्ति कस्तो आउँथ्यो भने हामीले संसदहरूले आफ्नो भूमिका निर्वाह समेत गर्न पाएनन्, आफ्नो कुरा राख्न समेत पाएनन् भनेर जुन बेला उहाँले भन्नुभएको थियो त्यही अवस्था उहाँ आफैले सिर्जना गरिरहनु भएको छ नि त अहिले होइन।
हजुर
त्यो चाहिँ आफूले पहिला के भएको थियो त भनेर आफूले त्यो एकचोटि फर्केर आफैलाई हेरेर राजनीतिक निकास हुने गरेर अगाडि राजनीतिक पार्टीहरूले जानुपर्ने अवस्था बेलामा अहिले त तपाईँको अहिले बजेट भाषणदेखि लिएर होइन, यो अधिवेशनहरूदेखि लिएर हिउँदे अधिवेशनदेखि लिएर अब कृषकको चाहिँ एउटा मल बिउको चाहिँ एउटा चिन्तन गर्नुपर्ने समयमा चाहिँ अहिले चाहिँ यो राजनीतिक बखेडालाई झिकेर अब सहकारीको कुरा चाहिँ सहकारी पीडितदेखि लिएर सबै कुराहरू एउटा इस्यु, राष्ट्रिय इस्यु नै बनेको छ यो हो।
हजुर
रवि लामिछाने यदि गलत छन् भने उनलाई सजाय पनि हुनुपर्छ, त्यसमा हाम्रो कुनै पनि आपत्ति होइन, किनभने अपराधीले सजाय त दिनेवाला कानुन छ, हेर्नेवाला कानुन बन्छ होइन। र तर अहिले उसलाई एकचोटि बोलेर अगाडि म एकचोटि बोल्न पाऊँ भनेर उसले निवेदन गर्दाखेरि जसरी संसदै अवरुद्ध भएर यो जुन एउटा जालजेल जस्तो अवस्था सिर्जना गरिएको छ, यसबाट त के देखिन्छ भनेदेखि एउटा रुमल्याइराख्ने र उसलाई असफल तुल्याउने र आफूले चाहिँ त्यसमा चाहिँ हस्तक्षेप गर्ने, हस्तक्षेपकारी भूमिका मात्रै देखियो कि नेपाली कङ्ग्रेसको अहिलेको अवस्था हेर्दाखेरि।
हजुर हजुर। ए
र अहिले चाहिँ अब यो जुन कुण्डलीको अनुसार नै हो, हामीले त अलिकति राजनीतिक भन्दा पनि यो अङ्कगणितीय हिसाबले हेर्ने भएको हुनाले, एनालाइसिस गर्ने भएको हुनाले, जस्तो अहिले चाहिँ आजको दिन भनेको 7 नम्बर चलेको थियो, 7 नम्बर भनेको त्यति राम्रो मानिँदैन, 8 नम्बर भनेको भोलि 8 नम्बर र आइतबारबाट चाहिँ केही न केही निकास निस्केला कि राजनीतिकमा भन्ने कुरा आकलन गर्न चाहिँ सकिन्छ।
ए हजुर हजुर। ए जे होस् रविले बोल्न पाउने सम्भावना देखियो आइतबारतिरबाट चाहिँ,
अब यस्तो छ, राजनीतिक निकास भन्नाले रविजीलाई बोल्न दिएर अथवा नयाँ मोड लिन सक्ने सम्भावना देखिन्छ यसमा आइतबारबाट।
आइतबारबाट चाहिँ।
हजुर हजुर
ए होइन, तपाईँलाई यो कुनै शङ्का लाग्दैन रवि लामिछाने गृहमन्त्रीको राजीनामा माग्दै गर्दा त्यो काङ्ग्रेसका केही नामहरू मुछिएको छ नि, त्यतातिर कारवाही गर्छन् होला, काङ्ग्रेसको विभिन्न व्यक्तिको फाइल खोल्छन् होला रविले भनेर यो राजीनामा मागेको हो कि भन्ने शङ्का लाग्दैन तपाईँलाई?
हजुर हजुर। अब त्यो चाहिँ यस्तो छ, किनभने त्यो खोल्छ भनेर नै यो इस्यु बनाइएको हो है।
हजुर हजुर।
अब रवि लामिछानेले अहिले प्रतिपक्षमा रहेका जति पनि भ्रष्टाचारका फाइलहरू, भ्रष्टाचारीका फाइलहरू खोल्छु भनेर जुन एउटा अभिव्यक्ति दिएर उसले काम गर्छु नै भनेर अगाडि गएको हो नि त, जानुभएको हो नि त रवि लामिछाने गृहमन्त्रीमा। त्यो जाँदै गर्दाखेरि के भएको हो त भन्दाखेरि अब यो कुरा यसले चाहिँ हामीलाई सक्ने भयो, यसले चाहिँ हामीलाई सिद्ध्याउने भयो, अब यसलाई हामीले रोक्नुपर्छ भनेर यो रोक्ने क्रिया नै हो यो हुन चाहिँ है। तर रोक्ने क्रिया हुँदाहुँदै पनि उनीहरूले चाहिँ के बहाना के भेटिन्छ त, के पाइन्छ त भनेर यो अगाडिदेखि नै इस्यु बनाउँदै घचघच्याउँदै घचघच्याउँदै ल्याएर अहिले चाहिँ राष्ट्रिय बहसकै रूपमा चाहिँ एउटा चाहिँ उनीहरूले इस्यु बनाए होइन। यस्तो
एउटा छानबिन समिति नै बनाउनु पर्यो भन्ने उहाँहरूको माग छ काङ्ग्रेसको।
होइन, छानबिन समितिमा चाहिँ रवि लामिछानेले पनि बनाउनु हुँदैन भने होइन नि त, उसले चाहिँ बनाऊ यो सबै गर्ने, तर मलाई एकपटक चाहिँ मेरो पनि केही कुरा सुनियोस्, म पनि यो के अरे यो संविधान सभाको प्रतिनिधि हुँ, मेरो पनि केही कुरा सुनिनुपर्छ, मेरो पनि आफ्नो कुराहरू छ, म राख्न पाऊँ भनेर निवेदन गर्दाखेरि जुन अहिले यो खालको बखेडाहरूमा आइपुगेको छ, यो आइपुगेको छ संसद।
रविलाई बोल्न नदिकन अपराधी बनाउन खोजे है, सहकारी ठग भन्ने,
हजुर, अपराध उसलाई चाहिँ सिधै लगेर सिधै सिधै सहकारी ठग हो, यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा राजीनामा दिलाउने।
राजीनामा दिनुपर्छ।
उसलाई पहिला पनि त भग्यो नि त, पहिला पनि अब यही विभिन्न कानुनी हिसाबले उसले रवि लामिछानेले के अरे भनौँ न उसलाई अदालतको चाहिँ एउटा उसलाई मानेर होइन, अदालतको चाहिँ भनौँ आदेशलाई मानेर फेरि पुनः निर्वाचित भएर पुनः आएको व्यक्ति हो नि त रवि लामिछाने त होइन।
हजुर
फेरि एउटै व्यक्ति, सायद नेपालमा यस्तो घटना पनि भएको थियो थिएन होइन।
हजुर हजुर।
अनि उहाँले चाहिँ फेरि अदालतको उसलाई मान्दै गरेर फेरि पुनः चाहिँ आएर निर्वाचित भएर आउँदाखेरि चाहिँ एउटा कस्तो भने यो चाहिँ भूतदेखि तर्से जस्तो भयो कि नेपाली कङ्ग्रेसमा चाहिँ यो हाम्रो विरुद्धमा नि केही फाइल खोल्ला, यसले भोलि केही गर्ला भनेर उसलाई चाहिँ रोक्ने प्रयास मात्रै हो यो, अरू केही होइन।
ए
र यो जहाँसम्म लाग्छ अब यसमा चाहिँ एउटा कस्तो हुन्छ भने
यो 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 तपाईँलाई गुरु के लाग्ला, यो बोल्न नदिँदा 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 पटक पटक नदिइराख्दा लफडा मात्र संसद भवनमा गरिराख्दाखेरि रवि लामिछाने बोल्नै पाएनन् भने के होला?
हजुर हजुर,
त्यसको बारेमा तपाईँलाई केही थाहा होला?
अब यस्तो छ, रवि लामिछानेलाई बोल्न नदिने भन्ने चाहिँ कुरा हुँदैन। हेर्नु है, बोल्न पाउनै पर्छ, उसले बोल्छन् पनि होइन।
बोल्न पाउनै नै पर्यो,
तर
उहाँको कुरा सुन्न पाउनु पर्यो। नेपाली जनतामाझ किन सुन्न नदिएको होइन?
नेपाली जनतामा आज आउनु पर्यो, उहाँको आधिकारिक कुरो आउनु पर्यो। हुन त बोल्न उहाँ बाहिर पनि बोल्नुहुन्छ कतिपय ठाउँहरूमा होइन, तर पनि उहाँको आधिकारिक कुरो चाहिँ के हो त, संसदको मार्फत हामी जनतासम्म आउनु पर्यो कि त्यो कुराहरू जो सहकारीको साँच्चै पीडित हुनुहुन्छ उहाँहरूलाई पनि सायद केही न केही रूपमा सम्बोधन त उहाँले गर्नु होला, उहाँले जसले जो आरोप उहाँमाथि लागेको छ त्यो आरोपको खण्डन गर्नु होला।
हजुर हजुर हजुर।
अब सहकारीको जो पीडितहरू छन् उहाँहरूको पक्षमा पनि केही न केही कुराहरू ल्याउनु होला।
सरकारले सानो सानो पैसा त्यो फस्नेवालाको त सरकारले मिलाउँदै जाने त्यो जग्गा जमिनबाट भन्ने कुराहरू पनि गृहमन्त्री रविले बोलेका थिए छन् त पटक पटक।
अब यस्तो छ नि त, अब मिल्ने सहकारीमा कस्तो हुन्छ भने सहकारी डुबे कसरी डुबे भन्दाखेरि त्यो लोन जहाँ दिएको थियो त्यो नउठेर नि डुबे हो कि। सहकारी भनेको चाहिँ जसलाई ऋण भनेर दिएको थियो त्यो ऋण चाहिँ तिर्नु नपरेपछि त्यो ऋण तिर्नेवालाहरूले पनि छुट्टै आन्दोलन छुट्टै ऊ गरेर यसलाई चाहिँ धमिलो पानीमा के अरे धमिलो पानीमा चाहिँ एउटा फाइदा लिएकै हो होइन। अब कतिपयको त अब छ नि त सम्पत्ति सहकारीकै नाममा छ, कति कति सम्पत्तिहरू ठुल्ठुलो प्रपर्टीहरू छ, त्यो प्रपर्टीहरूलाई पनि हामीले कब्जामा लिएर अथवा जो सञ्चालक छन् उनीहरूको सम्पत्तिलाई हामीले लिएर त्यसलाई चाहिँ जो बचतकर्ता छन् उनीहरूको सम्पत्ति चाहिँ हामी फिर्ता गराउँछौँ भनेर त उहाँले बाहिर त बोल्दै आउनुभएको छ नि त रवि लामिछानेले।
हजुर।
सायद केही न केही एउटा राष्ट्रको चाहिँ एउटा अभिभारा अथवा अभिभावकत्वको हिसाबले पनि त्यो जिम्मेवारी उहाँले लिनुहुन्छ होला, लिनुहुन्छ। तर यो अवस्थालाई चाहिँ निकास किन नदिने त? नेपाली काङ्ग्रेसभित्र के त्यस्तो चिज लुकिया छ? कहीँ उहाँहरूकै कार्यकर्ता अथवा उहाँहरूबाटै सुनियोजित तरिकाले यो भइरहेको त होइन भन्ने एउटा आकलन गर्ने ठाउँ चाहिँ छ के।
तपाईँ चाहिँ रविको बोली संसदमा के राख्नुहुन्छ उहाँले भन्ने कुरा सुन्नलाई आतुर हुनुहुन्छ, हतार हुनुभएको, काङ्ग्रेसदेखि रिस उठेको छ,
हजुर हजुर, एकदम एकदम, हामी म मात्रै होइन, उहाँ होइन, मलाई त्यस्तो रिस भन्दा पनि एउटा नियम सम्मत एउटा के हो त, एउटा जनताबाट चुनिएको व्यक्तिले आफ्नो कुरा संसदमा राख्न पाउँदैन भने कस्तो खालको सञ्जालले यो चाहिँ गणतन्त्र बनेको छ भन्ने पनि त हामीले बुझ्न सकिन्छ नि त।
दोहोरी चलिराखेको छ गगन थापाको र रवि लामिछानेको।
एकदम उहाँहरूको व्यक्तिगत
म दोषी भए राजनीति छोड्छु, गगन थापा भन्छन् म दोषी भए राजनीति छोड्छु।
त्यही त व्यक्तिगत यी दुईजना के अरे गगन थापाजीको पनि धेरै कुराहरू हामीले हेर्दै गरेको नि त।
के लाग्छ तपाईँलाई?
बाह्र काण्ड भयो होइन, अब यो के अरे एमसिसी काण्ड भयो, यो सबै काण्डहरू त उहाँबाट त परिचालित भएकै हो नि त।
हजुर। ए
अब कहाँ के सम्बन्ध सङ्कलन यो कुरा हामीलाई बढी धेरै थाहा पनि छैन। उहाँ मेरो शत्रु पनि होइन, मित्र पनि होइन, होइन। र उहाँ एउटा हामीले चाहिँ एउटा नेताको रूपमै हामीले बुझ्छौँ जसलाई पनि है।
हजुर
अब कसैको पक्ष विपक्ष लिनुको कुनै तुक पनि रहँदैन।
हजुर हजुर।
तर कस्तो भने अहिले जे न्यायसङ्गत तरिकाले र न्यायसङ्गत ढङ्गले हेर्दाखेरि यो अहिलेको परिप्रेक्ष्यमा एउटा संसदलाई चाहिँ एउटा जुन एउटा बजेट भाषणलाई रोक्ने, बजेटलाई रोक्ने र चाहिँ एउटा हिउँदे अधिवेशनलाई पनि रोकेर त्यहाँ अवरुद्ध गरेर यसलाई चाहिँ नि यसको फाइदा लिने सोचमा चाहिँ गगन थापा लगायत नेपाली कङ्ग्रेस लागेको हो कि भन्ने बुझ्न सकिन्छ।
तपाईँले जीबी राईलाई चाहिँ के तरिकाले बुझ्नुहुन्छ? यति बेला जीबी राई फरार छन् भनौँ अथवा बेपत्ता छन् होइन?
हजुर हजुर, यस्तो छ।
अब पहिला पहिला अब नारायण काजी गृहमन्त्री हुँदाखेरि गृहमन्त्रीले ल्याउन पर्छ भन्ने कुरा गर्दै गर्दा यति बेला गृहमन्त्री रवि लामिछाने नै छन्।
अब
रवि लामिछानेमाथि यत्रो सहकारीको अब होला या नहोला ट्याग भिरिएको छ सहकारी ठग भनेर होइन?
यस्तो छ। हजुर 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 हजुर,
अब जीबी राईलाई चाहिँ किन ल्याउन चासो नदेखाएका होला रवि लामिछानेले?
यस्तो छ। जीबी राई भन्ने व्यक्ति चाहिँ कस्तो छ भने रवि लामिछानेसँग मात्रै सम्बन्धित नभएर उहाँ चाहिँ विभिन्न अरू नेताहरूसँग पनि नजिक भएर कारोबार भएको रहेछ के।
ए
रवि लामिछानेसँग चाहिँ देखिने मात्रै भयो होइन, अरूसँग चाहिँ हाइट मतलब भित्री रूपमा चाहिँ धेरै नेताहरू यस्तो उहाँ साँच्चै चाहिँ जीबी राईलाई यदि नेपाल झिकाएर कारबाहीको प्रक्रिया अगाडि बढाउने हो भने रवि लामिछाने पर्छन् पर्दैनन् थाहा छैन, तर अरू नेताहरू पनि धेरै पर्ने भएर चाहिँ रवि लामी के अरे जीबी राईलाई नझिकाइएको हेर्नु।
ए अरू अरूको नि हात छ, अरू अरू नेताको नि।
अब एकदम अरू मतलब अरू नेताहरूले पनि त्यसै गरी लोनहरू खाइएको छ होइन, अरू कार्यकर्ता अथवा त्यही लेभलमा, र जीबी राईलाई ल्याएर बोलाएपछि सबैको पोल खुल्ने भयो।
ए ए
अब एकजना हाम्रो समाचार वाचक हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभएकै छ त, उहाँले चाहिँ जीबी राई बरु मारिन्छन् तर नेपाल ल्याउँदैन भनेर भन्नुभएको छ उहाँले होइन। त किन त्यो भन्नुभयो त? उहाँले त्यो भन्दै गर्दाखेरि हामीले के बुझ्छौँ भने रवि लामिछाने चाहिँ अहिले इस्यु बनाएर देखाइयो यो भनेर होइन, तर यसरी पछाडि पर्दा पछाडि धेरैको कारोबार र धेरैको चाहिँ सम्पत्ति चाहिँ के धेरैको लिङ्क चाहिँ जीबी राईसँग छ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सकिन्छ।
अब त्यो हामी उतै फर्क्यौँ होइन।
हजुर
रवि लामिछानेले बोल्नै नपाएकोमा अब नेपाली जनता 3 करोडलाई दुःख लागेको बेला छ है।
एकदम एकदम। यसमा त के छ भने नेपाली कङ्ग्रेसले पनि एउटा अनुशासन समिति होला केही होला, त्यहाँभित्र पनि कुराहरू पनि उठ्ला होइन।
आज पनि संसद बैठक रोकियो भन्छन्, आज पनि बोल्न दिएनन्, आज पनि लफडै छ।
त्यही त अनुशासन समिति होला नेपाली कङ्ग्रेसको पनि होइन।
अब संसद
उहाँहरूले पनि पहिला कस्तो खालको क्रियाकलापहरू देखाउनु भएको थियो होइन, अब जस्तो उहाँहरू सत्तामा हुँदाखेरि कस्तो खालको व्यवहार थियो, अहिले चाहिँ निकास दिने कि यसलाई सधैँ बन्धक बनाइराख्ने भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको पोल्टामा गए जस्तो देखिन्छ क्या।
यो लफडा के
यो जरुरी छैन त, यो जरुरी छैन।
काङ्ग्रेसको गगन थापा र तपाईँको यो गृहमन्त्रीमाथि यो लफडा छ नि भनौँ न, यो कसरी रोकिएला, कसरी रोक्न मिल्ला अथवा कहिले बोल्न पाउलान्, के लाग्छ तपाईँलाई क्या?
हजुर हजुर, यसमा चाहिँ यस्तो छ, यो व्यक्तिगत इबीको कुरा हो होइन। अब मैले भनिहालेँ अब
हजुर, अब व्यक्तिगतले गर्दाखेरि देशलाई नै असर पुग्ने गरी पटक पटक रोकिनु भनेको त नमजा भएन र गुरु,
होइन, एकदमै यो त नमजा त छँदैछ होइन। प्लस एउटा कस्तो भने हाम्रो गगन थापा जति पपुलेटेड पहिला उहाँ मतलब अहिले पनि हुनुहुन्छ होइन, रवि लामिछाने पनि त्यही एउटा युवाहरू, दुवैजना युवाहरू हुनुहुन्छ र दुईजनाले नै आफ्नो यो इस्युलाई चाहिँ एउटा इगो बनाउनु भयो कि घमण्ड बनाउनु भयो कि, तर उहाँहरूको घमण्डपनले गर्दाखेरि चाहिँ सारा नेपाली जनताहरूले चाहिँ दुःख पाउनुपर्छ भन्ने छैन नि त।
खल्लो भयो नि त।
उहाँहरू त एउटा मैदानमा गएर कुस्ती खेलेर पनि हारजितको फैसला गर्न सक्नुहुन्छ नि त होइन, युवाको जोस भने त त्यही होइन।
ए
तर के छ भने यो संसदलाई नै अवरोध बनाएर एउटा बजेट जानुपर्ने ठाउँमा जाँदैन, ढिला हुनु के अरे हुन्छ होइन, अब त त्यो छलफल हुनुपर्थ्यो होला अर्कै कुराको। अहिले चाहिँ उहाँहरूको एउटा इबी एउटा इगोले गर्दाखेरि, उहाँहरूको घमण्डले गर्दाखेरि जुन एउटा ताण्डव जस्तो देखिरहेको छ संसद भवनमा, यसले त्यही त एउटा ताण्डव जस्तो नृत्य जस्तो देखिरहेछ, यसले हुनेवाला पनि केही छैन हेर्नु है।
गोरुको जुधाइ जस्तै देखियो।
रविले एउटा जुन एउटा रविले पनि धेरै ठुलो कुरो माग राखेको जस्तो लाग्दैन, उसले पनि मेरो कुरा म एकचोटि राख्छु, संसदीय चाहिँ एउटा समिति गठन नै गरौँ, यसबाट नै निकास जे निस्किन्छ त्यसमा म दोषी भए मलाई कारवाही होस् भनेर भनेकै छ त।
त्यही त हामीले हेर्दा पनि त्यो भिडियोहरू हेर्छौँ संसद भवनको होइन।
हजुर हजुर,
अब रवि बोल्न खोजिराखेको, बोल्न नदिँदा कस्तो नमजा दुःख लागेको हुन्छ कि गुरु होइन।
एकदम मैले पनि एउटा दुइटा हेरेको थिएँ होइन, जस्तो उहाँले उठे बोले के अरे उठेर बोल्न खोज्दा पनि सबैले अवरोध गरेको होइन, निरीह भनौँ न एक किसिमले, एकदम
के भनौँ वाक्कन दिक्क त्यस्तो खालको देखिन्छ है।
एक किसिमले निरीह जनताको अगाडि चाहिँ एउटा बाचा कसम खाएर चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर गएको एउटा जनप्रतिनिधिले यो कुनै ठाउँमा गएर त्यसरी निरीह बन्नुपर्ने अवस्था भनेको सबैलाई दुःख लाग्दो नै हुन्छ हेर्नु है।
अब गर्छु भनेर गएका युवालाई अब गर्न नदिएपछि अब भोलि फेरि गृहमन्त्रीले केही गरेन भनेर यही जनताले भन्छन् अथवा यही पार्टीका कार्यकर्ताले भन्छन् है, खेदो फल्ने काम गरे जस्तो लाग्छ है तपाईँलाई नि।
अब यस्तो छ, यो कस्तो छ भने गृहमन्त्रीले पनि के छ एउटा भने उहाँले एउटा जुन किसिमले जुन ऊर्जा उहाँले अहिलेसम्म लिएर त्यहाँ पुग्नु भयो नि, त्यो ऊर्जालाई मर्न दिनु हुँदैन है।
त्यही त, त्यही त।
किनभने अब गृहमन्त्री जस्तो मान्छेले आफ्नो काहीँ केही एउटा उहाँले चाहिँ एउटा यसरी निकासमा जान्छु उहाँले भन्नुभएको कुरा एउटा दुईवटा कुरा मलाई ठिकै पनि लाग्छ। जस्तो दोषी भए त कारवाही, म पनि दोषी भए कारवाही हुनैपर्छ कि, राज्यले गर्ने हो नि त कारवाही भने त कसै व्यक्तिले गर्ने त होइन, गगन थापाले गएर कारवाही गर्ने होइन, राज्यले गर्ने हो, राज्यले हेर्ने, अर्कै निकायवाला हेर्नेवाला होइन। अब उसले चाहिँ यस्तो गरेको छ, उसलाई चाहिँ यस्तो हुनुपर्छ भनेर कसैले गएर औँला तेर्स्याइदिनु पर्ने, ठडाइदिनु पर्ने भन्ने कुरा त होइन नि त।
तर गगन थापा त न्यायाधीश जस्तै गरी उभिरहेको छ नि त नि।
पीडित एकदम एकदम त्यही त, पीडित
जुन गगन थापा त रविको बारेमा अपचलन गरेको करोडौँ अपचलन गरेको केसहरू देखाउँ खुलाउँ भनेर तर्साइरहेछ नि त,
कतिपय सहकारीका पीडित हामीमध्ये पनि कोही होला, म पनि होला कुनै सहकारीबाट होइन, त्यसको हात कसैको होला नहोला त्यो पछाडि कुरा।
हजुर।
तर अहिले चाहिँ जुन गगन थापाले एउटा यति यति चर्को रूपमा चाहिँ उहाँले चाहिँ एउटा इस्यु बनाएर चाहिँ त्यसलाई चाहिँ संसदै अवरुद्ध पार्ने गरी जुन खालको गतिविधि र एउटा चाहिँ जुन मुठभेडकै अवस्थामा उहाँले पुर्याइरहनु भएको छ, यो चाहिँ गगन थापाले आफ्नो एउटा क्यारेक्टरलाई पनि, आफ्नो चाहिँ एउटा क्यारेक्टरलाई पनि बिर्सिनु भयो कि जस्तो लाग्छ कि
अहमता देखाएको हुन्।
ए, भोलिको दिनमा उहाँलाई नै असर गर्ने तरिकाले।
उहाँलाई पनि असर गर्न सक्छ। किनभने पालो त सबैको आउँछ नि त, राजनीतिमा हामीले देखेकै छौँ होइन। अब त्यो कुरोमा चाहिँ भोलि चाहिँ यो अवस्थाको सिर्जना चाहिँ कसले गरेको थियो त, किन यस्तो भयो त, के निकास चाहियो कि नेपाली जनतालाई यो संसद भवनभित्र भएको युद्ध लडाइँसँग खास सरोकार छ जस्तो लाग्दैन कि। एउटा उहाँले जे गरे पनि भ्रष्टाचारीको फाइल अहिले चाहिँ खुल्ने जुन अहिले कुरा आइरहेछ, जुन एउटा के अरे रवि लामिछानेले जुन एउटा ऊर्जा बोकेर त्यहाँ पुग्नुभएको थियो गृह मन्त्रालयमा, र त्यो किसिमको काम भइरहेको पनि देखिँदैन कि सायद कहीँ न कहीँ यस्तै खालको कुराहरूले उहाँ चाहिँ डराउनु भयो कि होइन, उहाँमा चाहिँ कुनै खालको हिम्मतलाई कसै कहीँबाट रोक्यो कि भन्ने आकलन पनि गर्न सकिन्छ कि उहाँले आफू फ्री भएर काम गर्न पाउनु भएन। सायद कतिपयले त भनिरहनु भएको छ नि त, अहिले सरकारमा सत्तामै जानु हुँदैन थियो, यही कुराहरूलाई लुकाउनलाई गएको हो कि भन्ने कुरा पनि आकलन गरिरहेछन् हेर्नु कतिले होइन। तर यो भइरहँदाखेरि पनि त्यो हुन पनि सक्छ, ठिक छ, तर यो हो कि होइन भन्ने एउटा निकास त दिनु पऱ्यो नि त। कसैले सिधै त्यो आरोपितकै भरमा त आरोपी होस्, तैँले चाहिँ उ गर्नै पर्छ भन्ने प्रमाणित नभएको कुराहरूलाई अगाडि लिएर आएर चाहिँ त्यसैलाई इस्यु बनाएर सधैँ संसद अवरुद्ध गर्ने काम चाहिँ एकदम खेदजनक छ। र यो चाहिँ भोलिको दिनमा पनि पालो सबैको आउने भएको हुनाले सबैले एउटा राजनीतिमा चाहिँ एउटा निकास दिने तरिकाले नेताहरूले अगाडि बढ्नुभयो भने सबैको लागि राम्रो हुन्छ।
तपाईँले आफ्नो समय र आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।